चाहिँ पापड फुराउँदैछौँ। अनि हाम्रो चाहिँ ढुङ्ग्री यति भयो है, अनि एक डबरा भएछ। चिनेको छौँ हाम्रो टक्क नेपाली, टक्क नेपाली दाइ हुनुहुन्छ होइन, जो सर भनेर रेस्पेक्ट गर्छौँ किनकि उहाँ एकदमै जुम्लामा चिनिनु भएको साइन्टिस्ट हो होइन।
टक्क नेपाली।
केन?
ल यहाँ हाम्रो भान्जीले खाना बनाउँदैछन्। अनएक्सपेक्टेड छ यार, कसम मलाई चाहिँ एकदमै वाइल्ड नै मन पऱ्यो क्या। ल अब चाहिँ पुरी हाल्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ। So fam, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। कस्तो हावा लागिरहेछ यार, हुन त हावा खान आएको कि अघि चाहिँ घाम लागिरहेको थियो होइन, अनि सिरो हुन्छ भनेर आएको, अनि अहिले चाहिँ पानी परिरहेको छ क्या, कस्तो लामो जस्तो यार। अनि त्यही हो। अनि अहिले चाहिँ हामी कहाँ छौँ भनेर तपाईँहरूले पनि थाहा नै होइन होला होइन, देखाएपछि मात्रै थाहा पाउनुहुन्छ, देख्न सक्नुहुन्छ है हामी चाहिँ अहिले कहाँ छौँ भनेर। अनि बिहान तपाईँले देख्नुभयो होला हामी चाहिँ उम्काला गाउँमा थियौँ। उम्काला गाउँमा जे होस् रमाइलो गरियो। अनि आज चाहिँ एकदमै हाम्रो महिलाहरूको, नारीहरूको महान चाड है, महान चाडपर्व दरखाने दिन है, हाम्रो नेपाली भाषामा दरखाने दिन भन्छन्। हो दरखाने दिन आज जो सबैजनालाई शुभकामना छ। सबैजनाले राम्रोसँग आफ्नो परिवारसँग बसेर, आफ्नो मम्मी बुवासँग बसेर राम्रोसँग मासु चिउरा यताउति पापड सापड खानु होला। हामी त खाएर आइसक्यौँ। ल त्यही नै गाइज, अनि आज चाहिँ एकदम महान चाडपर्व हो महिलाहरूको, नारीहरूको, त्यही नै हो। अनि अब हामी चाहिँ मनाएर आइसक्यौँ, जो हामीलाई पनि हक छ त्यो मनाउनुमा। अनि अहिले चाहिँ म र आकाश, अनि मेरो चाहिँ काम थियो होइन, अनि त्यो काम छिटो हुने भएकोले अनि अहिले चाहिँ म फर्किहालेँ, अनि धेरै बसेनौँ। अनि मासु भात लुड्काएर अनि हामी चाहिँ मजाले आइसक्यौँ। देख्न सक्नुहुन्छ जुम्लामा एकदमै फर्स्ट टाइम होला जो यस्तो कला देखाउने व्यक्तिलाई हामी सल्युट गर्छौँ होइन त आकाश? हो सल्युट गर्छौँ होइन। अनि उहाँको नाम चाहिँ मैले चाहिँ टिकटकमा हेरेको थिएँ, उहाँको एकदमै अहिले यो घरको यो बनाउनुको रहस्य छ नि एकदमै भाइरल भएको छ। त्यही भएर मैले नाम चिनेको छु। हाम्रो टक्क नेपाली, टक्क नेपाली दाई हुनुहुन्छ होइन, जो सर भनेर रेस्पेक्ट गर्छौँ किनकि उहाँ एकदमै जुम्लामा चिनिनु भएको साइन्टिस्ट हो होइन।
टक्क नेपाली,
त्यही भएर हामी साइन्टिस्ट हो, साइन्टिस्ट ढुङ्गा साइन्टिस्ट हो, साइन्टिस्ट हुनुहुन्छ होइन, एकदमै जुम्लामा चिनिनु भएको।
एउटा वैज्ञानिक नै भनौँ न, एउटा वैज्ञानिक हो, सानोतिनो वैज्ञानिक नै भन्नुपर्छ।
जस मैले चाहिँ पहिला चिन्थिनँ, अहिले चाहिँ यो कला देखाउनु भएको छ नि त, हो त्यो भएर म चाहिँ अहिले चाहिँ वाइल्ड नै चिन्छु भन्छौँ। ल त्यही नै हो। अनि अब चाहिँ देख्न सक्नुहुन्छ उहाँको कलालाई, तपाईँहरू एकदमै निहालेर हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै अनएक्सपेक्टेड हो क्या, कहिले सोच्दै नसोचेको चिज हो क्या, फेरि जुम्लामा कसैले पनि सक्दैन क्या यस्तो चिजहरू देख्न सक्नुहुन्छ है। अनि त्यही हो, जो खुसी लाग्यो है जुम्लामा पनि यस्तो कलाकृति देखाउने व्यक्तित्वहरू पनि अझै जागुन् होइन, केही छन् केही अझै जागुन्, त्यही नै हो। सानो सानो खालको है, अब बुझ्नुभयो होला तपाईँहरूले। ल त्यही नै हो, देख्न सक्नुहुन्छ एकदमै अनएक्सपेक्टेड छ यार कसम, मलाई चाहिँ एकदमै वाइल्ड नै मन पऱ्यो क्या देख्न सक्। अनि यस्तो छ है, पङ्खाहरू पनि हाल्नु भएको छ, अनि घुम्दैन है तर घुमिरहेछ, तर उड्नेवाला होइन, सिमेन्टीले बनाउनु भएको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। अनि यस्तो छ उहाँको घर नै यही हो है, यही हो।
उड्ने प्लेन पनि बनाउँदैछन् त।
अनि त्यो जो गर्नुभएको छ यार, वाइल्ड नै गर्नुभएको छ, यो सल्युट छ यार कसम।
अबको केही महिनामा उड्ने प्लेन पनि बनाउनको लागि तयारी गर्दैछन् होइन। अबको केही महिनामा यो उड्ने प्लेन पनि बन्दैछ, मोटर अनि त्यो प्लेनको पार्ट्स सब तयार भइसकेको छ होइन।
ल त्यही फ्याम हल्का सानो खालको है। अब यहाँ आइछ, हामी चाहिँ हिँड्दै आएको है, फेरि हिँड्दै आएको। यो अघि चाहिँ घाम लागिरहेको थियो, अनि अलि भर्खरै आएको पानी देख्नु यसो बादल पनि लास्टै नै लागेको छ आज, यस्तो छ पुरै चारैतिर बादल छ कि फेरि। ल त्यही हो। अनि अब चाहिँ हाम्रो यो कलाकृतिलाई देखाउन आएको, अब चाहिँ हामी निस्किन्छौँ। अनि उसले चाहिँ टी सर्ट मात्रै लगाएको चिसो भएको छ भनिरहेको छ। ल जाऊँ अब त जाऊँ। ल त्यही हो, अब के भन्नु छ आकाश?
अब भन्नु केही छैन, तपाईँहरूलाई देखाउनु थियो हाम्रो अब जुम्लाको धेरै सबभन्दा धेरै भाइरल भएको घर यही नै हो। त्यही देखाउनको लागि हजुरको लागि अब यो पानी सानी नभनेर देखाइरहेछौँ होइन। हामीले यत्रो मेहनत हाम्रो बुझेर हल्का यसो 2 लाख तपाईँहरूको पनि गरिदिनु होला।
केन?
ल यहाँ हाम्रो भान्जीले खाना बनाउँदैछन्। अनि यो चाहिँ ग्रेभी हो।
अँ छैन।
ल अब चाहिँ दाल हाल्दैछौँ है, माथि देखाऊ भान्जी, माथि देखाऊ। ल देख्न सक्नुहुन्छ दाल चाहिँ हाम्रो धेरै भयो, लोकल पारामा, लोकल पारामा है, यस्तो अरे लोकल पारामा दाल है देख्न सक्नुहुन्छ।
कति बाँकी?
यहाँ चाहिँ हाम्रो तेल ताप्दैछ। अनि तेल चाहिँ यो परन यो पकाउने के पापड पकाउने हो।
चार्जर लाउने, चार्जर लाउने है, नेट हो, चार्जर लाउने हो।
अनि यहाँ चाहिँ तेल ताप्दैछ। अनि अब चाहिँ हाम्रो भाउजू सबैजना यतैतिर छौँ है, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ हामीले चार्जर लगाइसकेको
अनि पापड मात्र होइन के, अनि यो पनि छ के, डुङ्ग्री भन्छ होइन यसलाई, डुङ्ग्री पनि छ होइन, देख्न सक्नुहुन्छ।
यसलाई भन्छ हकाली।
अनि फरक फरक कलरमा छ।
खाने होइन है अनि समाचार।
ल तेल तापिज उता भन्नु भाउजूले कहाँ एकचोटि देखेर राम्रो सिन हाल्नु है।
त्यो मक्का भट्टा उम्लिया नभए मकैको भट्टा उम्लिया कति पैसा कति पर्छ
डबल भयो। ल
बाउले पनि खुसी लागेको
अलिक मारी खुसी लाग्यो।
डबल छ।
खा।
छ। पर्दैन। ल हेर बाउ, हेर। मोबाइलबाट तानिदिनु खा।
ल ल भाउजू उता हाल।
रहेछ। ल त्यो चिल्लो आचर छोको भान्ने होइन बाबु के त चाहिँ चाहिँ हुने जान्छ सबै काहीँ भन त।
ल ल ल है, पाक्दैछ पाक्दैछ। अनि अहिले चाहिँ हामी फर्स्टमा यो के ढुङ्ग्री पकाउनु लाग्यो होइन, फुराउनु लाग्यो, पकाउनु लाग्यो होइन। अनि यहाँ यति भएको छ क्या, अनि चाहिँ भर्खरै गर्न लाग्यो, देख्न सक्नुहुन्छ यति भएको छ अहिले। अनि यहाँ चाहिँ पाक्दैछ बाटकीबाट है। अनि हामी सबैजना गर्मीमा बसिरहेछौँ, देख्न सक्नुहुन्छ पसिनाको है हालतमा छौँ सबैजना।
तयारी भइरहेको पसिनाको धारा बगिरहेछ यता।
अनि यहाँ चाहिँ पापड लास्टमा फुराउने कि फेरि। ल ल अब चाहिँ पापड फुराउँदैछौँ। अनि हाम्रो चाहिँ ढुङ्ग्री यति भयो है, अनि एक डबरा भएछ। अनि अब चाहिँ पापड फुराउँदैछौँ। अनि हेर्नु न भाउजूको पसिना कस्तरी आएको छ भने, कस्तरी आएको छ है पसिना, के गर्नु अब आफै बनाउने आफै खाने।
इज्जत लिन आइसक्यो नि।
ल अनि यहाँ चाहिँ हाम्रो दुलो उसको लागि पुरीको लागि हो, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो के को लागि हो, भाङको लागि यो।
यो भाङ खाइकन अहिले सबै नै कुट्ने मात्रै हो।
ल अनि अब चाहिँ हुँदैछ है, धेरै आइटमहरू छ। अनि यहाँ खिर पनि छ, देख्न सक्नुहुन्छ, चढ्यास।
देख्न सक्नुहुन्छ उता दाल छ,
अनि टक्क लगाएर अनि यहाँ कुनामा बसेर खाने मात्रै काम गरिरहेछन् है, देख्न सक्नुहुन्छ। कुनामा बसेर खाने मात्रै काम गरिरहेछन्, देख्नु न यहाँनिर छ, यहाँनिर टिपेर मजाले।
तिनीहरूले त के हुने त
ल अनि हुँदैछ है, काम हुँदैछ, धेरै आइटमहरू छ। मासु आउँदैछ बजारदेखि अहिले।
खानु नपरेदिन हाम्रो घर चलेको छ कि भाइ
जुन बखरको टाटे जुन
ल अब चाहिँ पुरी हाल्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ डल्ला पार्दैछन् हो, अनि यस्तो भइरहेछ।
तल्ल
अनि यहाँ चाहिँ आइटम धेरै छ है, आइटम धेरै छ।
टाटे देखाउलाई नदेखाउ।
अहिले चाहिँ खाना खाने टाइम भइसक्यो, अनि ढिला भयो, 12 बजिसक्यो होइन। अनि किनकि यो धेरै कुराहरू हाल्नु भयो नि त। अनि यहाँ हाम्रो देख्न सक्नुहुन्छ पुरी सुरी हाल्दै धेरै टाइम लाग्यो। अनि अहिले चाहिँ जस्तो होइन खाना खाने टाइम भइसक्यो, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो पापड छ, अनि खाना छ, अनि ढक्क लगाएर तरकारी सरकारी छ। ल भाषामा नलजाएर खाऊ है भाषामा। अनि त्यही हो। अनि आकाश पनि यतैतिर छ, अनि उसले अब लुड्काउँदैछ, अनि म पनि खान्छु है त, खाना खान्छु। 12 बजिसक्यो, लास्ट टाइम भोक लागिसक्यो। ल त्यो खाना खान्छौँ है त। अनि त्यसपछि अझै पनि मासु लिएर आएछैन क्या, अनि अझै मासु ल्याउँदै गएछन्, अनि मासु लिएर आउँछु भन्दैछन्।
होइन यो बाउ झल्को बाटो त भाउजू त्यो त
अनि भोक लास्ट नै लाग्यो, अनि सब उयो गर्न सकेन, त्यो अलिक खाना खाऊँ मासु पछि खान्छु भनेर अनि त्यो गऱ्यौँ त्यो। अनि खान्छौँ है त। Thank you है स्याउ दिएकोमा, अब जान्छौँ है त। ल अनि हाम्रो बहिनीले स्याउ दिएछन् होइन, अनि स्याउ खाँदै जान्छौँ अब। अब चाहिँ लगभग पुगिसक्यौँ, हामी चाहिँ बाहिर छौँ। अब यहाँ जर्मीमा पुग्न त्यही लाग्छ, 10-20 मिनट लाग्ला, बिस्तारै जान्छौँ है त। आकाश स्याउ कस्तो लाग्यो यार, प्याज लाग्यो होइन। अनि स्याउ बहिनीले स्याउ दिने होइन, स्याउ खाँदै जान्छौँ है त, बिस्तारै जान्छौँ अब।
पकाएको रहेछ।
ल अहिले मासु गइसक्यो है, मासु हालिसक्यौँ। अब चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाउमिन है, ल चाउमिन चाहिँ मैले प्याक गरेर ल्याएको थिएँ, अनि यति भएको छ। अनि यो चाहिँ मासु चाहिँ म ल यसले चाहिँ एकछिन ढाक्नुपर्ने हुन्छ। ल ल अब चाहिँ मरमसला हाल्छु क्या, अब यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ है, तेलमा मात्रै फ्राई गरेको है, आज स्पेसल हो क्या फेरि, टक्क लाएर है। अनि चाउमिन छ है, भात छ, यो मासु भइहाल्यो गाइजहरू, हेर्न सक्नुहुन्छ। ल यो चाहिँ रेसिपी है खतरा। ल यसले चाहिँ अब 10 मिनट ढाक्नु पर्ने हुन्छ। नुहाएर अनि खानासाना खाएर अहिले चाहिँ पल्टिन लागेको। अनि यहाँ चाहिँ मेरो भाइ छ, के छ भाइ, सन्चो?
सन्चै छ।
नमस्कार भन।
नमस्कार, सन्चै छु। हजुरको के छ?
ल, अनि अहिले चाहिँ म अनि आकाशको कोठामा छु। अनि आकाश चाहिँ तल सुत्दैछ, देख्न सक्नुहुन्छ। अनि हामी दुईवटाजना माथि खाटमा सुतेका छौँ। अनि त्यही हो। अनि अहिले चाहिँ रातिको 11:30 बज्न लागिसक्यो। अनि मैले चाहिँ एडिटिङ सेडिटिङ सबै सकिसक्यो। अनि अब चाहिँ सुत्न आँटेको, त्यही हो। अनि नुहाएर कस्तो आनन्द भएको छ हेर, अहिले चाहिँ कस्तो आनन्द भएको छ त्यो। अनि मेरो भाइ चाहिँ कतिमा पढ्छ भन्नु त?
4मा।
अनि मेरो भाइ चाहिँ 4मा पढ्छ होइन। अनि एकदमै लगनशील छ होइन, लास्टै नै मिहिनेत गर्छ होइन, गर्नुपर्छ। त्यही हो। अब चाहिँ सुत्न आँटेको, आँखा पनि कस्तो भइरहेछ, निन्द्रा पुगेन भने गाह्रो हुन्छ। त्यो अहिले चाहिँ अब के भन्नु छ र, अरू त्यही नै हो। आजको दिन चाहिँ जे होस् रमाइलो भयो सबै। मैले त थाहा नै थिएन, आज दर्खाने दिन मात्रै नभएर आज बुवाको मुख हेर्ने दिन पनि रहेछ। I miss you म पनि भन्न चाहन्छु। मलाई चाहिँ थाहा थिएन है फादर्स डे भनेर, अनि भर्खरै अघि थाहा भएको। त्यही हो, जे होस् मनाइयो राम्रोसँग। अब अरू त्यही नै हो, तपाईँहरूले पनि मनाउनु भयो होला, तपाईँहरूले पनि खानुभयो होला आफ्नो फ्यामिलीसँग बसेर। अनि हाम्रो चाहिँ फ्यामिली स्यामिली सबै तलतिर हुनुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ फोटो हेरेर नै हामीले सम्झना चित्त बुझायौँ। त्यही नै हो, तपाईँहरूले आफ्नो राम्रोसँग मनाउनु भयो होला र यति नै हो। अनि को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. Don't forget to like and subscribe is the bell icon. यति भन्दा आजलाई म बिदा लिन चाहन्छु, तर ल यति भन्दा आजलाई म बिदा लिन चाहन्छु।
ल ल, गुड नाइट guys.
हस् त, जय नेपाल। ल जय नेपाल भन्नु है, हस् त, जय नेपाल, Bye bye guys.
जय नेपाल, जय Nepal. Bye bye guys, good night.